दर्शन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। जति पनि हाम्रो यस गुल्मेली अनलाइन टिभीको आधिकारिक युट्युब च्यानल गो टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता यहाँकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी आज पनि उपस्थित भइसकेको छु। र आज नयाँ विषयमा भिडियो लिएर मैले उपस्थित भइसकेको, नयाँ भन्दा पनि निरन्तर रूपमा आइरहेको यो भिडियो, यसलाई श्रृङ्खलाबद्ध रूपमा हामीले हरेक महिना दिने गरेका छौँ। हरेक महिना जन्मिने व्यक्तिहरूको बारेमा, हरेक महिना जन्मिनेहरूको आनी बानी, स्वभाव, शिक्षा, प्रेम, दाम्पत्य जीवन, वैदेशिक रोजगार, वैदेशिक बसाइसराई अथवा अन्य सरकारी नोकरी लगायतका विविध कुराहरूको बारेमा जानकारी दिने उद्देश्य राखेर हामीले यो भिडियो तयार पारिरहेका छौँ। र अब साउन महिना पनि लाग्दैछ। साउन महिनाको लागि जन्मिने व्यक्तिहरूको सबै कुराहरूको बारेमा फलादेश गर्नको लागि यो भिडियो तयार पारिएको छ। र यदि तपाईँले पहिलोपटक हाम्रो यस गुल्मेली अनलाइन टिभीको आधिकारिक युट्युब च्यानल गो टिभीलाई हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा हामीले अपलोड गरेका सबै भिडियोहरू सबैभन्दा पहिला तपाईँको यन्त्रमा, तपाईँको मोबाइलमा, तपाईँको कम्प्युटरमा, ल्यापटपमा आउनेछन् भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यदि तपाईँले यो भिडियो कहाँदेखि, कुन देशदेखि हेर्दै हुनुहुन्छ सो बारेमा पनि हामीलाई कमेन्ट गरिदिनु भयो भने हाम्रो भिडियो कुन कुन देशसम्म पुगेको रहेछ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ र हामीलाई खुसी लाग्छ। अनि यसै गरी तपाईँले यस्तै हाम्रो यो च्यानल मार्फत कुन विषयको भिडियो हेर्न रुचाउनुहुन्छ र कुन विषयको भिडियो हेर्न अथवा त्यसबारेमा ज्ञान लिन चाहनुहुन्छ, कृपया हामीलाई जानकारी गराउनुहोला, कमेन्ट लेख्नुहोला। हामी सोही मुताबिकको भिडियो बनाउने कोसिस गर्नेछौँ तपाईँको लागि। ज्योतिष शास्त्र, वास्तुशास्त्र, हरेक विभिन्न विषयमा पनि तपाईँले सोध्न सक्नुहुन्छ। हामीले कोसिस गरेर पूजापाठको विषयमा पनि सोध्न सक्नुहुन्छ। हामीले कोसिस गरेर तपाईँहरूको लागि एकदमै खोजीनीति गरेर तथ्यगत रूपमा हामीले सामग्रीहरू तयार पारेर, शास्त्रगत रूपमा सामग्रीहरू तयार पारेर भिडियो तयार गर्नेछौँ भन्दै आजको लागि हामीले तयार पार्न लागेको साउन महिनाको भिडियो, साउन महिनामा जन्मिने व्यक्तिहरूको बारेमा कस्तो हुन्छ त, उनीहरूको भविष्य कस्तो हुन्छ र उनीहरूले के गर्दा राम्रो हुन्छ भन्ने बारेको सम्पूर्ण कुराहरू समेटिएको यो भिडियोलाई अगाडि बढाउन चाहन्छु र यहाँलाई हार्दिक स्वागत गर्दै गर्दै म यो साउन महिनामा जन्मिने व्यक्तिहरूको बारेमा केही जानकारीहरू दिन चाहन्छु अथवा फलादेश गर्न चाहन्छु। विशेष गरी साउन महिनामा जन्मिने व्यक्तिहरू को जीवन सुख दुःख बराबर जस्तै हुन्छ, सुख दुःख बराबर जस्तै हुन्छ। उनीहरूको शरीर ठुलो ठुलो, अलिकति सामान्यभन्दा अलिकति ठुला, अलि मोटाहरू, अलि ठुलाहरू हुन्छन् र शालीन हुन्छन्। उनीहरू एकदमै भद्र शालीन व्यक्तित्वहरू हुने गर्छन् र उनीहरूले कसैलाई काका कसैलाई पाका गर्दैनन्। उनीहरूले एकदमै समान, सबैलाई समान व्यवहार गर्ने हुनाले सबैको साथ, माया, सपोर्ट पाउँछन्। र मैले अघि पनि भनिसकेँ, यिनीहरूको जीवनमा दुःख सुख बराबरी हुन्छ, त्यसैले यिनीहरूको जीवन मध्यम खालको हुन्छ। धन सम्पत्ति, यिनीहरूको विशेष गरी धन सम्पत्ति नोक्सान हुने हुँदाखेरि अलिकति पीडित जस्तो देखिए पनि सबै खाले परिस्थितिहरूलाई अनुकूल बनाउँदै यिनीहरू अगाडि बढ्न रुचाउँछन्। दुःखमा पनि नमातिएर, सुखमा पनि नआत्तिएर यिनीहरू अगाडि बढ्ने स्वभावका हुन्छन् साउन महिनामा जन्मिने व्यक्तिहरू। त्यसैले यिनीहरूको धन नाश हुँदा पनि यिनीहरू विचलित नभएर, नअतालिएर, एकदमै आफूलाई सम्हालेर अगाडि बढ्न सक्ने स्वभावका हुन्छन् र त्यस्तै गर्न यिनीहरू रुचाउँछन् भने यिनीहरूको विशेष गरी शारीरिक सौन्दर्य हुन्छ यिनीहरूमा। साउन महिनामा जन्मिने व्यक्तिहरू विशेष गरी शारीरिक सौन्दर्यका धनी हुन्छन् र बोलीमा पनि एकदमै मिठास बोली वचनका हुन्छन्, सुमधुर बोली हुन्छ यिनीहरूको। र यसै गरी यो सुमधुर बोली र सुन्दर अनुहार, सुन्दर शरीरको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ अरूलाई सजिलै मन जित्न सक्छ। जो मिठो बोल्छ, जो नम्र बोल्छ, जो हेर्दा पनि ह्यान्डसम छ, सुन्दर छ, सुन्दरी छ, उनीहरूसँग मानिसहरू सजिलै सजिलै आकर्षित हुन सक्छन्। त्यसैले यिनीहरूले साउन महिनामा जन्मिने व्यक्तिहरूले पनि अरूको मन सजिलै जित्न सक्छन् र आफूतिर उनीहरूलाई आकर्षित गर्न सक्छन्। विशेष गरी यिनीहरूलाई लेखन, साहित्य, लेखन, गीत सङ्गीतको क्षेत्रमा पनि निकै रमाउने गर्छन्, त्यसमा निकै रुचि हुने गर्छ। साहित्यका तिनै विधा कला, साहित्य र सङ्गीतमा रमाउने गर्छन् र विशेष गरी यिनीहरू समाज सेवामा पनि एकदमै रुचि राख्छन्। समाजमा हुने हरेक गतिविधिमा पनि यिनीहरू चाहिँ सहभागी हुन खोज्ने, एकदमै रुचाउने गर्दछन्। र यसै गरी समाज सेवा गरेर अथवा गीत सङ्गीतबाट, साहित्यबाट यिनीहरूले उपहार अथवा भनौँ न पद पदवीहरू पाउने, उपाधिहरू पाउने पनि गर्छन्। यिनीहरूले विभिन्न किसिमका भनौँ न मेडलहरू पाउने, तकमाहरू पाउने, सम्मानहरू पाउने पनि गर्छन् साउन महिनामा जन्मिने व्यक्तिहरूले। र यिनीहरू विशेष गरी एकदमै इमान्दार स्वभावको हुन्छन्। साउनमा जन्मिने व्यक्तिहरू एकदमै इमान्दार स्वभावको हुने हुनाले अरूलाई पनि इमान्दार भइदिए हुन्थ्यो है, सज्जनले अरूलाई पनि सज्जन भइदिए हुन्थ्यो भन्छ। त्यसरी नै यिनीहरूले पनि साउन महिनामा जन्मिने व्यक्तिहरूले पनि अरू पनि इमान्दार भइदिए हुन्थ्यो भन्ने चाहना राख्छन्। तर समय परिस्थिति सधैँ एउटै हुँदैन, अर्काको जिम्मा कसैले पनि लिन सक्दैन भने जस्तै समय परिस्थिति सधैँ एउटै नहुँदाखेरि कहिलेकाहीँ यिनीहरूले चाहिँ धोका पनि पाउने गर्छन्। आफू इमान्दार हुन्छन्, शालीन हुन्छन्, सुन्दर अनुहारका हुन्छन्, सुन्दर बानी व्यवहारका हुन्छन्, तर अरूलाई पनि त्यस्तै सोच्दाखेरि कहिलेकाहीँ यिनीहरूले धोका पनि पाउने गर्छन् र त्यो धोका पाउँदाखेरि यिनीहरू निकै क्रोधित पनि हुने गर्छन्, एकदम रिसा पनि हुने गर्छन्। यिनीहरूलाई विशेष गरी विलासिताको जीवन जिउने चाहना हुन्छ, जीवन बिताउने चाहना हुन्छ, हरेक किसिमका सुख शैलहरू भोग गर्न खोज्छन् यिनीहरू र सकेसम्म यिनीहरूले पुरा पनि गर्छन्। आफूले लाए पुगेसम्म विलासिताको जीवन चाहिँ भोग्न तत्पर पनि हुन्छन्, खोज्छन् र पुरा पनि गर्छन्। र यसै गरी यिनीहरू बौद्धिक व्यक्तित्वहरू हुन्छन्, पढे लेखेका हुन्छन्, तीक्ष्ण बुद्धि भएका हुन्छन्। तीक्ष्ण बुद्धि र बौद्धिक क्षमता भएका यिनीहरूलाई पैसा कमाउनको लागि आफूले गर्नुपर्ने काममा कुनै पनि कसर बाँकी राख्दैन। आफूले जुन काममा लाग्छन् त्यसमा कुनै कसर नराखेर काम गर्ने हुँदाखेरि यिनीहरूले विशेष गरी आम्दानी पनि राम्रो गर्ने हुन्छन् र सजिलै अरूको मन फेरि पनि कामबाट पनि यिनीहरूले अरूको मन जित्न सक्छन्। र पैसाका लागि यिनीहरू आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र सबै बिर्सन्छन्। फेरि पैसा भनेपछि यति मोहित हुन्छन् यो साउनमा जन्मिने व्यक्तिहरू, तपाईँले पैसाको लागि आफ्ना आफन्त पनि छोड्न सक्छन्, इष्टमित्र पनि छोड्न सक्छन् र पैसाकै पछि दौडिने पनि हुन्छन् यिनीहरू। त्यसैले गर्दाखेरि यिनीहरूका मित्रहरू टिकाउ हुँदैनन्। मित्र भए पनि धेरै लामो समय टिक्ने हुँदैन, क्षणिक मित्रहरू हुन्छन्। किनकि यिनीहरूले चाहिँ पैसाको लागि सम्बन्ध परिवर्तन गर्न चाहिँ सहजै ठान्छन्, त्यो यिनीहरूलाई कुनै पनि ठुलो कुरा हुँदैन। त्यसैले गर्दाखेरि यिनीहरूका मित्रहरू पनि धेरै हुँदैनन् र भएका मित्रहरू पनि टिकाउ हुँदैनन्। समय समयमा यिनीहरूका साथीभाइहरू चेन्ज भइराख्ने, परिवर्तन भइराख्ने त्यस्तो हुन्छ। र यिनीहरूमा विशेष गरी नेतृत्व गर्ने क्षमता हुन्छ, यिनीहरू लिडर हुन्छन्, नेताहरू हुन सक्छन्। कुनै पनि काममा छन् भने उनीहरू सुपरभाइजर हुन सक्छन्, उपल्लो ओहदामा पुग्न सक्छन्। र यिनीहरूलाई सौन्दर्य बोध गर्ने र स्वतन्त्र हुन्छन् यिनीहरू। विशेष सौन्दर्य, आफू म सुन्दर छु, म सुन्दरी छु भन्ने, र उनीहरू चाहिँ आफू कसैको पनि दबावमा, तनावमा बस्न खोज्दैन, उनीहरू स्वतन्त्र भएर हिँड्न रुचाउँछन्। यिनीहरू अर्काका कुरै नसुन्ने र आफ्नो कुरालाई मात्र सर्वोपरि ठान्ने पनि हुन्छ। यिनीहरू विशेष गरी अर्काको कुरामा ध्यान दिँदैन र आफ्ना कुरा मै जान्ने छु, मै सुन्ने छु, मैले भनेको राइट, मैले भनेको सबै ठिक हो, अरूले भने बेठिक हो भन्ने जसरी आफ्ना मात्रै कुरा गर्ने, अर्काका कुरै नसुन्ने र आफ्नो कुरालाई सर्वोपरि ठान्छन्। र प्रेमको मामिलामा यिनीहरू चाहिँ एकदमै डेन्जर, खतरा खेलाडी नै हुन्छ यिनीहरू प्रेममा, किनभने सुन्दर सौन्दर्य हुन्छन्, धन भनेपछि यिनीहरूले क्षणभरमै सबै कुरा बिर्सन्छन्। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ प्रेमको मामिलामा एकदमै खतरा खेलाडी नै हुन्छन्। र यिनीहरू जब फस्छन् नि, फसेपछि निस्कन नसकेर चिन्तित बन्ने गर्छन्। कुनै पनि अब माया प्रेमको कुरामा यिनीहरू जब फस्छन्, फसेपछि निस्कनै सक्दैन, त्यति डिपली प्रेम गर्छन् र तिनीहरू त्यहीँबाट चिन्तित बन्ने गर्छन्। र विशेष गरी प्रेमको मामलामा यिनीहरू खत्रै खेलाडी हुन्छन्, फसेपछि निस्कन नसकेर चिन्तित बन्ने गर्छन्, त्यही चिन्तामा डुब्ने गर्छन्। र वैवाहिक जीवन पनि सुन्दर र आकर्षक हुँदैन यिनीहरू, किनभने पैसाको लागि यिनीहरूले क्षणभरमै सम्बन्ध परिवर्तन गर्न खोज्ने हुँदाखेरि यिनीहरूको वैवाहिक जीवन पनि यिनीहरूको चाहिँ राम्रो हुँदैन।
वैवाहिक जीवनमा पनि यिनीहरूलाई अनेक बाधाहरू आइरहेका हुन्छन्। पैसाकै कारणले यिनीहरूले चाहिँ अरूको कुरा नसुन्ने कारणले गर्दा यिनीहरूको वैवाहिक जीवन पनि राम्रो हुँदैन। हेर्दा सुन्दर र आकर्षक देखिने यिनीहरूको मन भने त्यति सुन्दर हुँदैन। हेर्दा एकदमै चिटिक्क देखिन्छन्, अघिको कुराले पनि बताइसकेको छ, तर मन भने यिनीहरूको घमण्डी हुन्छ, अर्कालाई नमान्ने हुन्छ। त्यसले गर्दाखेरि मन त्यति सुन्दर हुँदैन। कपटी स्वभावका हुन्छन् यिनीहरू, छलकपट गर्ने खालका हुन्छन् र अरूले गरिदिए हुन्थ्यो, अरूले तारिफ गरिदिए हुन्थ्यो, मेरो काम अर्काले गरिदिए हुन्थ्यो र अर्काले तारिफ गर्दा फेरि निकै उत्साही हुन्छन् यी साउन महिनामा जन्मिने व्यक्तिहरू। र धर्म कर्ममा पनि रुचि राख्ने यिनीहरू धर्म कर्ममा रुचि राख्छन् र विशेष गरी यिनीहरू धर्म कर्ममा रुचि राख्छन् र यिनीहरू मातापिताको सेवामा पनि उत्तिकै मन दिन्छन्। फेरि मातापितालाई एकदमै यिनीहरूले सेवा गर्छन्, धर्म कर्ममा लाग्छन्, मातापिताको उत्तिकै सेवा गर्छन्, मन दिएर सेवा गर्छन् र सौभाग्यशाली यिनीहरूलाई कहिलेकाहीँ सानो मेहनत गर्दा पनि ठुलो सफलता मिल्ने गर्छ। यिनीहरू सौभाग्यशाली हुन्छन् साउन महिनामा जन्मिने, त्यसैले सानै मेहनतले पनि यिनीहरूलाई ठुलो सफलता दिने गर्छ साउन महिनामा जन्मिने व्यक्तिहरू। यो त भयो साउन महिनामा जन्मिने व्यक्तिहरूको जन्मफल। यहाँहरू कुन महिनामा जन्मिनु भएको हो हामीलाई कमेन्ट गर्नुहोला। हामीले हरेक महिना नयाँ नयाँ भिडियोहरू लिएर आउने कोसिस गरिरहेका छौँ र यहाँहरूले कमेन्ट गर्नुभएको आधारमा पनि हामीले भिडियो बनाउँछौँ भन्दै आजको प्रस्तुतिबाट म यहाँकै सर्वदृश्यको सहयात्री नारायण भण्डारी बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको समय शुभ रहोस्।